नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा रहेका मन्त्रीहरूको सार्वजनिक भएको सम्पत्तिको स्रोतमाथि पनि चौतर्फी प्रश्न उठ्यो। मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको वैध स्रोत सार्वजनिक गर्नुपर्ने भनाई राजसपा नेतृत्वमा सरकारमा रहेका सदस्यहरूको सम्पत्ति अस्वाभाविक देखिएकाले स्रोत छानबिन गर्नुपर्ने अखिल क्रान्तिकारीको पनि माग। समाज कल्याण परिषदले लामो समयदेखि भाडा बक्यौता बाँकी रहेका भृकुटी मण्डपभित्रको रिपोर्टर्स क्लबदेखि अन्य कार्यालय र व्यवसाय सञ्चालन गरेका संरचनामा ताला लगायो। भाडा बक्यौता बुझाउनका लागि पटक पटक सूचना जारी गर्दा समेत भाडा तिर्न अटेर गरेकाले 20वटा संरचनामा ताला लगाइएको भनाई। हाल 10 करोडभन्दा बढी भाडा उठ्न बाँकी रहेको भन्दै बक्यौता बुझाउन निर्देशन। आन्तरिक विवादले रुमलिएको नेपाली कंग्रेसको संसदीय दलको नेता चयन गर्ने कसरतमा बुधबार बस्ने कार्य सम्पादन समितिको बैठकबाट संसदीय दलको नेता चयन गर्ने बारे छलफल गर्ने, क्रियाशील सदस्यता अद्यावधिक एक महिने जरामा जाउँ अभियान लगायतमा पनि छलफल गर्ने पार्टीको तयारी। सुनसरीको इटहरी स्थित अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाका 20,000 रुपियाँसम्म बचत गर्ने बचतकर्ताहरूको रकम फिर्ता गर्ने, 20,000 रुपियाँसम्म रकम बचत गरेका 287 जना बचतकर्ताहरूलाई करिब 28,57,000 रुपियाँ फिर्ता दिने, सहकारीका सञ्चालकहरूको जग्गा र सम्पत्ति रोक्का गरिएको र चाँडै नै 1 लाख रुपियाँसम्म रकम जम्मा गर्ने बचतकर्ताहरूको रकम पनि फिर्ता गर्ने तयारी भएको कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरीको भनाई। संसदीय समितिहरूले दिएको निर्देशन र सुझावहरूको कार्यान्वयनमा राष्ट्रिय सभा सदस्यहरूको जोड। आगामी दिनमा जनसरोकारका मुद्दाहरूलाई प्राथमिकताका साथ उठान गर्नुपर्ने धारणा। भाद्र 23 र 24 गते भएको घटनाको सुरक्षा कमजोरीका विषयमा पनि आगामी दिनमा छलफल गर्नुपर्ने भनाई। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत सोमबार तालाकुवा स्थित कुमाले टोलमा लहा मरुमह योसुदो अर्थात् हात नभएको लिङ्गो ठडाइयो। प्रत्येक वर्ष चैत्र मसान्तका दिन योसुदो ठडाउने र वैशाख 5 गतेका दिन ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा। जात्रा हेर्नाले सुख शान्ति समृद्धि आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता। अन्तर्राष्ट्रिय समाचारमा सोमबारदेखि इरानका बन्दरगाहहरूमा नाकाबन्दी गर्ने अमेरिकाको घोषणा। होर्मुजको जलडमरूमा पुग्ने कुनै पनि सैन्य जहाजलाई युद्धविरामको उल्लङ्घन मानिने र कडा रूपमा व्यवहार गरिने तेहरानको चेतावनी। हङ्गेरीमा सत्तामा 16 वर्ष रहेका प्रधानमन्त्री भिक्टर ओर्बानद्वारा हार स्वीकारोक्ति। पिटर मैयारले अब सत्ता सम्हाल्ने। र खेल समाचारमा प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेश भिड्ने। आर्मीले सोमबार कोशीलाई हराएर शीर्ष स्थान पक्का गर्दा मध्य प्रदेश पराजित भएपछि सुदूरपश्चिम दोस्रो स्थानमा। प्रतियोगिताको फाइनल खेल शुक्रबार हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय अनुशासन समितिको बैठक बुधबारका लागि आह्वान। कार्य सम्पादन समितिको बैठकमा संसदीय दलको नेता चयन सन्दर्भमा छलफल हुने, अनुशासन समितिले निर्वाचनमा अन्तर्घात गर्नेलाई कारवाही गर्ने। भाद्र 23 र 24 को घटनामा भएको सुरक्षा कमजोरीका विषयमा संसदीय समितिमा समीक्षा गर्नुपर्नेमा राष्ट्रिय सभा सदस्यहरूको जोड। समितिका सुझाव र निर्देशनलाई कडाइका साथ कार्यान्वयन गराउनु पर्ने उल्लेख। भृकुटी मण्डपभित्र कार्यालय र व्यवसाय सञ्चालन गरेर भाडा नतिर्नेमाथि समाज कल्याण परिषदद्वारा कारवाही सुरु। रिपोर्टर्स क्लब लगायत 20वटा संरचनामा परिषदको ताला, 7 दिनभित्र बक्यौता बुझाउन निर्देशन। इरानसँगको वार्ता निष्कर्षविहीन भएपछि इरानी बन्दरगाहमा प्रवेश गर्ने र बाहिरिने सबै समुद्री यातायातलाई रोक लगाउने अमेरिकाको निर्णय। आफ्नो आणविक महत्वाकांक्षा नत्याग्ने र अमेरिकीको धम्कीमा आत्मसमर्पण नगर्ने तेहरानद्वारा स्पष्ट। र दोस्रो पोखरा खुला राष्ट्रिय एथलेटिक्स प्रतियोगिता 2026 3 नयाँ कीर्तिमान सहित सम्पन्न। 3000 मिटर दौडमा मुकेश बहादुर पाल र सन्तोषी श्रेष्ठको नयाँ कीर्तिमान, सर्वोत्कृष्ट खेलाडी समेत घोषित।
सरोकार प्राईम न्युज अब विस्तारमा। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा रहेका मन्त्रीहरूको सम्पत्तिको स्रोत सार्वजनिक गर्न माग गर्दै विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सोमबार अखिल क्रान्तिकारीले मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको वैध स्रोत सार्वजनिक गर्नुपर्ने भन्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्।
प्रदर्शनमा सहभागीहरूले आय स्रोत खुलाउ, सुनखानी प्रधानमन्त्री, शेरखानी गृहमन्त्री, मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत छानबिन गर, हामी चुप लाग्दैनौँ, आय स्रोत खुलाउनै पर्छ, झण्डा निलो मन्त्री परिषद पहेँलो लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। अखिल क्रान्तिकारीकी उपाध्यक्ष ममता अधिकारीले रासपा नेतृत्वको सरकारमा रहेका सदस्यहरूको सम्पत्ति अस्वाभाविक देखिएकाले स्रोत छानबिन गर्नुपर्ने बताउनुभयो। सदनमा प्रतिपक्षकै निकै कमजोर भएकाले अखिल क्रान्तिकारी जनताको आवाज लिएर सडकबाट नै प्रतिपक्षीको भूमिका निर्वाह गर्ने उहाँले बताउनुभयो।
हामी चाहिँ अहिले वर्तमान सरकारमा जुन रासपा नेतृत्वको सरकार छ, सरकारमा हिजो भर्खरै सरकारको नेतृत्व गरिरहनुभएका बालेन्द्र शाह प्रधानमन्त्रीदेखि लगेर मन्त्री परिषदका सदस्यहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गरेको कुरा यहाँहरू समक्ष सबैलाई जानकारी नै छ। र यस अवस्थामा चाहिँ त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन अकुत हिसाबले चाहिँ कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ अथवा हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाब खोजिरहेका छौँ। र आम जनताको तर्फबाट चाहिँ अहिले सडकमा आउने अथवा सदनमा हाम्रो प्रतिपक्ष एकदमै कमजोर भइराख्दाखेरि चाहिँ अनेरास्ववियु क्रान्तिकारी चाहिँ सडकको आवाज बनेर सरकारको प्रतिपक्षको भूमिका निभाएर चाहिँ हामी अहिले सडकमा आएका छौँ।
यसअघि आइतबार प्रधानमन्त्री लगायतका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। समाज कल्याण परिषदले भृकुटी मण्डपभित्र कार्यालय र व्यवसाय सञ्चालन गरेर भाडा नतिर्नेमाथि कारवाही सुरु गरेको छ। परिषदले लामो समयदेखि भाडा बक्यौता बाँकी रहेका रिपोर्टर्स क्लबदेखि अन्य कार्यालय र व्यवसाय सञ्चालन गरेका संरचनामा ताला लगाएको हो। भाडा बक्यौता बुझाउनका लागि पटक पटक सूचना जारी गर्दा समेत भाडा तिर्न अटेर गरेकाले ताला लगाइएको परिषदले जनाएको छ। परिषदले रिपोर्टर्स क्लब, काठमाडौँ पुस्तकालय, फोटो पत्रकार महासंघ, अपाङ्ग महासंघ लगायतका 20वटा संरचनामा ताला लगाइएको परिषदका सदस्य सचिव सरोज कुमार शर्माले जानकारी दिनुभयो। हाल 10 करोड भन्दा बढी भाडा उठ्न बाँकी रहेको उहाँले बताउनुभयो।
हिजोको कुरा छोडिदिनुहोस् के, म आएको 4 महिना भयो है।
अह ए अँ
म आए दिनदेखि नै हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएर आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के त्यो।
अँ अँ
अब हिजो के भयो, हिजोको कुरा छोड्दै, हिजो त धेरै कुरा भयो होला नि, अब आजबाट सुरु गरौँ न।
अब यो सार्वजनिक जग्गालाई तपाईँले व्यवस्थित गर्नुहुन्छ त्यसो भएदेखि?
व्यवस्थित गर्छु, सार्वजनिकको व्यवस्थित गर्छु र त्यसैमा लागि पऱ्यो।
अँ
ल आउनुहोस्। 1 करोड 76 लाख रुपियाँ छ,
अह एउटा संस्थाको 1 करोड 76 लाख।
1 करोड 76 लाख रुपियाँ होला है।
अह
कति कति हामीहरू कुन अवस्थामा हामी छौँ ल भन्नुहोस् त।
यो जम्मा चाहिँ यो 20वटाबाट कति उठाउनु बाँकी छ टोटल चाहिँ?
10 करोड के अरे टोटल चाहिँ सबै मिलाएर त्यो 20वटाबाट 10 करोड रुपियाँ प्लस है।
अह।
सदस्य सचिव शर्माले अब भृकुटी मण्डपभित्र रहेका संरचनालाई व्यवस्थित गरिने समेत जानकारी दिनुभयो। परिषदले ताला लगाइएका कार्यालयलाई 7 दिनभित्र बक्यौता बुझाउन निर्देशन दिएको छ। महिला तथा बालबालिका मन्त्री सीता बादीको निर्देशनमा परिषदले भाडा बक्यौता उठाउन कडा कदम चालेको हो। नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठक वैशाख 2 गते बुधबार बस्ने भएको छ। वैशाख 4 गतेका लागि तोकिएको संसदीय दलको नेता चयनका सन्दर्भमा छलफल गर्न बैठक बोलाइएको जानकारी गराइएको छ। बैठक पार्टी कार्यालय सानेपामा दिउँसो 2 बजे बस्ने तय भएको छ। संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी, भीष्म आङदेम्बे, मोहन आचार्य, जनकराज गिरी लगायतका आकांक्षी रहनु भएको छ। कतिपयले नयाँ पुस्ताबाट संसदीय दलको नेता चयन हुनुपर्ने भन्दै निष्कल राईको नाम पनि अघि सारेका छन्। शीर्ष तहका नेताहरूले सर्वसम्मत संसदीय दलको नेता चयन गर्ने गरी छलफल भइरहेको जानकारी गराएका छन्। बैठकमा क्रियाशील सदस्यता अद्यावधिक एक महिने जरामा जाउँ अभियान लगायतमा पनि छलफल हुने बताइएको छ। नयाँ वर्षको पहिलो दिनदेखि कंग्रेसले देशभर क्रियाशील सदस्यता अद्यावधिक गर्ने भएको छ। मंगलबारदेखि नेताहरू खटाएर देशभर जरामा जाउँ अभियान सुरु गर्न लागि कंग्रेसले जनाएको छ। कोशी प्रदेशको इटहरी स्थित अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाका 20,000 रुपियाँसम्म बचत गर्ने बचतकर्ताहरूको रकम फिर्ता गरिने भएको छ। कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले करिब 15 महिना गरेको छानबिनपछि 20,000 रुपियाँसम्म रकम बचत गरेका 287 जना बचतकर्ताहरूलाई करिब 28,57,000 रुपियाँ फिर्ता दिन लागि हो। समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा समस्याग्रस्त सहकारी व्यवस्थापन समिति कोशी प्रदेशका सदस्य सचिव पदम बहादुर ठकुराठीले अम्बे कोशी बचत तथा सहकारी संस्थाले करिब 24 करोड 88 लाख रुपियाँ बचत फिर्ता गर्नुपर्ने देखिएको जानकारी दिनुभयो। संस्थाको खातामा 1 करोड 38 लाख 44 हजार रुपियाँ ब्याङ्कमा रहेको पाइएको र सोही रकमबाट बचत फिर्ता गर्न लागि उहाँले बताउनुभयो।
हालसम्म चाहिँ 51 जनाको बचतबाट ऋण मिलान गरिएको छ। हालसम्म 5 जनाको चाहिँ सुनसरी जिल्ला अदालतबाट मिलापत्र भएको छ। 42वटाको चाहिँ घर जग्गा रोक्का गरिएको छ। ऋण चुक्ता गरी हितु फुकुवा भएका 9वटा छन्। ठुला बचतकर्ता 5 लाखभन्दा माथिका 69 जना हुनुहुन्छ। सबैभन्दा ठुलो ऋणी उक्त सहकारी संस्थाको तत्कालीन अध्यक्ष फणेन्द्र बहादुर पूर्व छैन, करिब 20 करोड रुपियाँ चाहिँ सबैभन्दा ठुलो ऋणी छ।
पत्रकार सम्मेलनमा कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरीले सहकारीका सञ्चालकहरूको जग्गा र सम्पत्ति रोक्का गरिएको र चाँडै नै 1 लाखसम्म रकम जम्मा गर्ने बचतकर्ताहरूको पनि रकम फिर्ता दिने तयारी रहेको बताउनुभयो।
बचतकर्ताहरूको 1 लाखसम्मको लागि दोस्रो चरणमा लगभग लगभग 20,000को दरले 600 प्लस हामीले दोस्रो चरणमा पनि वितरण गर्छौँ। र तेस्रो चरणमा पनि अब हाम्रो चाहिँ सक्रिय कोषको कुराहरू अब छिट्टै हाम्रो अर्थ, किनभने हामीले सङ्घीय सचिवले चाहिँ त्यो चक्रिय कोषलाई चाहिँ त्यसरी कानुनले त्यसरी केही बाधा हुँदैन, त्यो दिन बाँड्नलाई नै हो, बाँड्नुपर्छ। मैले त्यो कानुनी सहायता अप्नाइदिन्छु भन्नुभएको छ, हामीलाई आशा पलाएको छ।
अम्बेकोशी बचत तथा ऋण सहकारी संस्थामा 1173 जना बचतकर्ताहरूले रकम दावी गरेका थिए। अहिलेसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा कोशी प्रदेशका थप 2वटा सहकारीहरूले समस्याग्रस्त सहकारी घोषणाका लागि आग्रह गरेकोमा दावी नपुगेको जानकारी दिइएको थियो। राष्ट्रिय सभा सदस्यहरूले संसदीय समितिहरूले दिएको निर्देशन र सुझावहरूको कार्यान्वयनमा जोड दिएका छन्। सिंहदरबारमा सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनीहरूले समितिले निकै मेहनत र गम्भीर भएर छलफल मार्फत सरकारलाई आवश्यक निर्देशन र सुझाव दिए पनि कार्यान्वयनको अवस्था फितलो रहेको भन्दै समितिको निर्देशन कार्यान्वयनमा जोड दिएका हुन्। समितिको वार्षिक कार्ययोजनाका बारेमा छलफल गर्दै उनीहरूले आगामी दिनमा जनसरोकारका मुद्दाहरूलाई प्राथमिकताका साथ उठान गर्नुपर्ने समेत धारणा राखेका छन्। राष्ट्रिय सभा सदस्य कमला पन्तले भाद्र 23 र 24 गतेको घटनामा भएको सुरक्षा कमजोरीकै विषयमा आगामी दिनमा छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले यसअघि दिएका निर्देशन कार्यान्वयन नहुनु गम्भीर विषय भएकाले निर्देशन कार्यान्वयन हुने अवस्था बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै राष्ट्रिय सभाका सदस्य उर्मिला अर्यालले समितिले गहिराईमा पुगेर सुझाव तयार गरे पनि कार्यान्वयनमा कमजोरी देखिएको बताउनुभयो। अहिलेको सरकारलाई झन समितिको निर्देशन कार्यान्वयन गराउन कठिन हुने देखिएको उहाँको भनाइ छ। राष्ट्रिय सभाका सदस्य महन्त ठाकुरले पनि समितिले तराई मधेसका जनताको समस्या लगायतका जनसरकारका मुद्दाहरूलाई प्राथमिकताका साथ उठान गर्नुपर्ने धारणा राख्नुभयो।
त मैले हार्दिक आभार र हार्दिक धन्यवाद चाहिँ सचिवालयलाई व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जति बेला भन्यो, राति भन्यो, दिउँसो भन्यो, जति बेला हुन्छ यो समितिको काम विशेष धेरै पनि छ। र कस्तो पनि भयो भने जुन दिन 23 गते जेनजी आन्दोलनको त्यो दिउँसो त्यस्तो समस्या हुने रहेछ, गृहमन्त्रीज्यू हामीसँगै हुनुहुन्छ, हामीसँगै दिगो यो सदाचार, राष्ट्रिय सदाचार नीतिमा छलफल गरेर यो म लागू गर्छु भनेर प्रतिबद्धता जाहेर गरेर निस्किसकेपछि त्यही दिनमा त्यो घटना घट्यो। र अब सरकारलाई दोष दिने वास्तवमा भन्यो भने कसै यो इन्फर्मेसन च्यानल कस्तो हो सरकारको निकायको भन्ने चाहिँ गम्भीर कुरा हो। यो अवस्थामा पुग्दा पनि इन्फर्मेसन नपाउनु भनेपछि कसले समातेर बसेको थियो त्यो इन्फर्मेसन? यसको खोजी पनि हामीले समितिबाट गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसै त्योभन्दा अगाडि त्यसै बढ्यौँ भने पनि हामी कुनै ठाउँमा पुग्दैनौँ। गृह मन्त्रालयलाई त सबै कुराको अब नि के अरे भूतपूर्व भइसकेका गृहमन्त्रीहरू कहाँ त इन्फर्मेसन पुग्छ भन्छन्। हाम्रो गृहमन्त्री, सिटिङ गृहमन्त्रीलाई त्यत्रो घटनाको इन्फर्मेसन पुर्याउनबाट कसले रोक्यो, कसरी वञ्चित भयो, गम्भीर कुरा हो। त्यसको बारेमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
र अब सचिवजीले भनिसक्नुभयो, सबभन्दा गम्भीर विषय भनेको हामीले यत्रो दुःख गर्छौँ, मेहनत गर्छौँ, निर्देशन दिन्छौँ। हामीले त निर्देशन दिने हो, कार्यकारिणी अधिकार त समितिसँग छैन। निर्देशन दिएको कुरालाई कसरी सरकारलाई बाध्य गराएर लागू गराउन सकिन्छ, त्यो कुरा चाहिँ एकदम गम्भीर विषय हो। यो विषयमा चाहिँ हामी गम्भीरताका साथ छलफल गरौँ, बसौँ, बहस गरौँ, छलफल गरौँ। एकछिन आउने अनि त्यसपछि सिद्धिहाल्यो नि भनेर गएर समितिमा हामी कुनै परिणाममा पुग्न सक्दैनौँ।
अहिले यो कार्यान्वयनको पक्षमा जसरी समितिले एउटा गहिराई साथ, मेहनत साथ हामी काम गर्छौँ होइन, सुझावहरू तयार पार्छौँ, तर सरकारले कार्यान्वयन गर्ने पक्षमा चाहिँ जुन किसिमले यसलाई लिनुपर्ने हो त्यो कमी चाहिँ एकदमै देखिएको छ। अब पहिलेको सरकारहरूमा त एउटा लामो इतिहास र यो चिजहरूबाट अभ्यस्तता थियो, त्यो बेलामा पनि कठिनाइ थियो भने अब अहिले त हामीलाई यो अहिलेको सरकार र हाम्रो समितिहरूसँगको तारतम्य मिलाउने भन्ने समय इस्यु चाहिँ अलिक जटिल छ क्या होइन। एउटा एकदम अब दुई तिहाई बहुमतको नजिक नजिकमा जितेर आएको दम्ब छुट्टै छ होइन। अब यो राजनीतिमा त धेरै गाम्भीर्यता, त्यसभित्रका अनुभवहरू, एउटा परिपक्वता, त्यो अझै मलाई अब अहिले मैले आरोप लगाएको होइन, तर त्यो पाउन अझ यो नयाँ सबै नयाँ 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 निर्वाचित भएको हुनाले त्यो पुरानो अनुभवहरूका व्यक्ति त दुई चारजना मात्रै भएको देख्दाखेरि अलिकति हामीलाई काम गर्न कठिनाइहरू हुन्छ। तथापि हामीले एउटा शङ्काको लाभको रूपमा पनि लिनुपर्ने स्थिति के छ भनेदेखि उहाँहरूसँग पनि हामीले त्यो सहकार्यलाई बढाएर नलगिकन उपाय छैन र सहकार्य अलिक बढाएर अब उहाँहरूबाट सिक्ने कुरा होला, तर हामीबाट पनि सिक्ने कुरा थुप्रै छन् उहाँहरूले।
देश के शिक्षक लोग पहाड़ में जाते थे पढ़ाने, अभी स्थिति उल्टा हो गया। अब वहीं के लोग जो है मधेश में आते हैं और रिजल्ट देखिए तो पूरे एवरेज रिजल्ट जो है, जो एसएलसी का निकला है, सी एग्जामिनेशन का जो निकला है, तो 60-62% है एवरेज, लेकिन मधेश का 35% है शिक्षा। तो कितना नीचे जो है मधेश सर। इसी से जो शिक्षा में पीछे है तो स्वाभाविक है वो सब चीज़ में पीछे पड़ ही जा रहा है और वही हालत है मधेश की अभी अवस्था हो। इसलिए अब रहा, हम लोग तो जन्म लेते हैं तो हम संघर्ष करने का भाग्य लिए ही आते हैं। खाली हमारे प्रधानमंत्री जी बिना संघर्ष के प्रधानमंत्री हो गए हैं मधेश के नाम पर, बाकी हम लोग को तो संघर्ष करना ही पड़ेगा।
समितिका सभापति कृष्ण प्रसाद पौडेलले समितिले यसअघि गरेको निर्णय र छलफललाई समेत अध्ययन मार्फत प्राथमिकताका साथ विषय उठान गर्दै समितिलाई प्रभावकारी ढंगले अघि बढाउने उल्लेख गर्नुभयो। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत सोमबार तालाकुवा स्थित कुमाले टोलमा लह मरुमह यसुद्धो अर्थात् हात नभएको लिङ्गो ठडाइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउन उक्त यसुद्धोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत मसान्तका दिन यसुद्धो ठडाउने र वैशाख 5 गतेका दिन ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदायका बीचमा मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभाइने यसुङ्घियोको लिङ्गोभन्दा पहिला नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ढालेपछि बिस्केट जात्राको अन्त्य हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्व रहेको संस्कृतिविदहरूको भनाइ छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता समेत रहेको छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेश भिड्ने भएका छन्। आर्मीले सोमबार कोशीलाई हराएर शीर्ष स्थान पक्का गर्दा मध्य प्रदेश पराजित भएपछि सुदूरपश्चिम दोस्रो स्थानमा रहेको हो। सोमबार वीरगञ्जमा घरेलु टोली मधेसलाई सशस्त्र प्रहरी बलको एपीएफ क्लबले 74 रनले हरायो। जेसँगै 11 अङ्क जोडेर तेस्रो स्थानमा पुगेको एपीएफले शीर्ष 6मा रहेर जय ट्रफी खेल्ने पक्का जस्तै गरेको छ। एपीएफले दिएको 391 रनको विशाल लक्ष्य पछ्याएको मधेसले 8 विकेटको क्षतिमा 316 रन बनायो। उसका लागि अरनिको यादवले 73 बलमा 86 रन र आदिल अन्सारीले 43 बलमा 87 रन जोडे पनि पर्याप्त हुन सकेन। टस हारेर पहिला ब्याटिङ गरेको एपीएफले ओपनिङ ब्याटर आसिफ शेखको दोहोरो शतकको मद्दतमा कीर्तिमानी 390 रन बनाएको थियो। प्रधानमन्त्री कपमा आसिफ दोहोरो शतक प्रहार गर्ने पहिलो ब्याटर बने। उनले 208 रन जोडे। रिटायर्ड हट भएका आसिफले 142 बल खेलेर 15 चौका र 17 छक्का प्रहार गरे। उनी प्रधानमन्त्री कपमा दोहोरो शतक, एकै खेलमा सर्वाधिक रन, सर्वाधिक छक्का सहित कीर्तिमानी आफ्नो नाममा लेखाउन समेत सफल भए। जनकपुरमा भएको अर्को खेलमा कोशी प्रदेशलाई 146 रनले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश गरेको हो। प्रतियोगिताको फाइनल खेल शुक्रबार हुनेछ। दोस्रो पोखरा खुला राष्ट्रिय एथलेटिक्स प्रतियोगिता 2026 3 नयाँ कीर्तिमानी सहित सम्पन्न भएको छ। प्रतियोगिताको अन्तिम दिन सोमबार पोखरा रङ्गशालामा विभिन्न ट्र्याक तथा फिल्ड इभेन्टमा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै केही प्रतिस्पर्धामा नयाँ राष्ट्रिय कीर्तिमानी समेत कायम गरेका हुन्। 3000 मिटर दौडमा पुरुष र महिला दुवैतर्फ नयाँ कीर्तिमानी स्थापित भएका छन्। पुरुषतर्फ सुदूरपश्चिमबाट सहभागी मुकेश बहादुर पालले 8 मिनेटमा 19.57 सेकेन्डको समय निकाल्दै नयाँ राष्ट्रिय कीर्तिमानी कायम गरे भने महिलातर्फ नेपाल रन युकेकी सन्तोषी श्रेष्ठले 9 मिनेट 43.19 सेकेन्डको समयसहित नयाँ कीर्तिमानी बनाइन्। त्यस्तै महिला लङ जम्पमा आफ्नै नाममा रहेको रेकर्ड तोड्दै नेपाल पुलिस क्लबकी सीमा चौधरीले 5.97 मिटर जम्प गर्दै नयाँ कीर्तिमानी कायम गरिन्। उनले एक वर्ष अघि भारतमा सम्पन्न एक प्रतियोगितामा 5.83 मिटरका साथ रेकर्ड बनाएकी थिइन्। सम्पन्न प्रतियोगितामा सुदूरपश्चिमबाट सहभागी भएका मुकेश बहादुर पाल र नेपाल पुलिस क्लबकी सीमा चौधरी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनीहरूले जनै नगद 5-5 हजार प्राप्त गरे। सोमबार सम्पन्न 200 मिटर पुरुषतर्फ एपीएफका सुशील केसीले 22.10 सेकेन्डमा दूरी पूरा गर्दै पहिलो स्थान हासिल गरे। लालीगुराँस नेसनल एकाडेमीका प्रवीण राणा 22.53 सेकेन्डका साथ दोस्रो तथा पश्चिम पृतनाका गौरी सार्की 23.56 सेकेन्डका साथ तेस्रो स्थानमा रहे। 200 मिटर महिलातर्फ एनपीसीकी सीमा चौधरीले 26.36 सेकेन्डमा स्वर्ण जितिन्। लालीगुराँस नेसनल एकाडेमीकी भगवती खड्का 27.12 सेकेन्डसहित दोस्रो र गण्डकीकी अनुष्का अधिकारी 27.53 सेकेन्डका साथ तेस्रो भइन्। 800 मिटर दौड प्रतियोगितामा पुरुषतर्फ गण्डकीका केशव बुढाले स्वर्ण पदक जित्दै उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले 1 मिनेट 50.63 सेकेन्डमा दूरी पार गर्दै पहिलो स्थान हासिल गरे। सुदूरपश्चिमका कुशल प्रसाद जोशी दोस्रो तथा एपीएफका सन्दीप नेपाली तेस्रो स्थानमा रहे। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।